प्रेसर हुनेले यो चाहिँ
अनि यसले प्रेसर सुगर घटाउँछ अरे त।
सुगर त को नि तितो प्रेसर त
असुरो भनेको त सुनेको,
तल बगरमा हुन्छ, बेसी मात्रै हुन्छ नि त,
यसमा पनि छ अलिअलि। ए हो, त्यसमा पनि छ।
लेखमा त हुँदैन यो,
यो बेसीमा हुने खालको होला नि त।
बेसी मात्रै हुन्छ।
अनि मान्छेले के के खानुपर्छ भनेर सबै नै थाहा पाउँदो रहेछ हौ नि।
यो त खानु नि, यसको पात अलिकति पात मिसियो भने त साह्रै खिच्न र आमै खिच्ने त्यसो त दबाई होला नि।
ए हो,
टिप्न हामी जान्थ्यौँ,
ए यसको त फुलभन्दा पनि पात चाहिँ तितो हुँदो रहेछ।
उसिन्यो भने एकदम तितो।
ए त्यही त, के के पो खानुपर्छ हौ मान्छेले।
खानु त पर्छ त्यही त नि, खाने दबाई असुरो ए अचार यो किरामासँग भुटेर आमै
आमा, अनि त्यतिखेर यो तितो भएर खानुभएको कि औषधि भनेर खानुभएको कि?
तितो तितो ऊ दबाई भनेर होइन,
ए मिठो भनेर खानुभएको?
मिठो भनेर त यो प्रेसरको पछिबाट पो प्रेसरको यो ऊ भनौँ
ए ए भनेपछि त उहिलेदेखि। ए त्यति बेला चाहिँ यो खानु।
चङ्दिङराक भन्यो कि, चङ्दिङराक पनि खाइन्छ भिरमा फुलेको, त्यो माथि ऊ लारुम्बामा घुरेङ घुरेङमा रोपेको थियो, खुर्पिस जस्तो फुल्ने तितो।
ए ए
यति बेला चाहिँ ऊ सबैले यो उको दबाई प्रेसरको दबाई भन्थ्यो, अस्ति त होइन प्रेसरको, त्यत्तिकै यो चङ्दिङराक पनि खाए।
ए
कुखुराको तिते हौ त्यस्तै
यो पनि।
यो त्यो चङ्दिङराक।
ए त्यो चङ्जिङ्रा भनेको चाहिँ कालो खालको रातो तिते, त्यही भनेको ऊ त्यो बोट क्या। अहिले मैले काटिसकेको छु तर त्यसलाई त
त्यो यी कस्तो फुल्यो
त्यो रातो खालको, रातो खालको।
रातो फुल्थ्यो, त्यो खाने नै हो। तर हामीले त ऊ यो
ए यो उहिलेदेखि पो खानुभएको रहेछ त। अनि यस्तो त थाहा थिएन त मलाई त, खाएको कहिले थाहा थिएन।
दबाई भनेर होइन, मैतामा खाएको नि, यहाँ त कहाँ नि, म सदममै देख्दिनँ असुरो
असुरो 1800तिर थियो, तर त्यतातिर चाहिँ खाने कुरा गरेन है।
हो त्यस्तोमा।
यो त बाख्रालाई घाँस पनि पो खाएन हौ बाख्राले, बाटैभरि थियो।
यो त कहाँ नि ऊ घाँस त वस्तुले साह्रै खाँदैन।
अन्त घाँस पनि खाएन। अनि यो बाटो बाटोमा थियो क्या। यसमा छ आमा दुईवटा, यी अझै यी यसमा।
राम्रै छ,
ए
कहिले आउँदाखेरि फुल्दै थियो यिनीहरूले टिप्दै
ए हामीले चाहिँ धेरै हो भएर अलिक धेरै भएपछि छाक पुग्छ भनेर नि के थाहा त, फुलेर त झरी त जाने रहेछ।
झरी जाने रहेछ।
आमा यो यत्तिकै सुकाउनु पर्छ कि पर्दैन?
अलिअलि उसिन बफ्याउनु, बफ्याएर
ए ए टाँकीको फुल जस्तो। ए
अलिक बफ्याउनु कि अनि निचोरेर सुकाइराख्नु,
अँ ए त्यसरी चाहिँ।
नत्र आलै खाँदा पनि हुन्छ।
यसको त फुलै पनि त कति राम्रो रहेछ नि त। यो त धेरै फुल्दा त अनि मजाको देख्दो रहेछ।
सेतो अनि हामीले त दबाई भनेर त होइन,
ए मिठो भनेर चाहिँ खानुभएको।
मिठो कुखुराको तिते जस्तो
कुखुराको तिते जस्तै।
मिठो हुन्छ र खानु। अहिले त दबाई पुरै
अन्त हाम्रो नेपालको त झार जङ्गल सबै औषधि नै हो नि त।
दबाई। अहिले त यो त प्रेसरवालाले, अहिले प्रेसर बढ्यो नि त, यो बढी के के खान्छौँ होइन, अनि बढ्यो नि।
अँ।
त्यसले रहेछ पफ्या रहेछ।